सागर साथी के गरे यार, के गरे? घेरिसक्यो अटो यो। ल यो गाडी हेर्नु ल गाइज, ल यो गाडी ल नयाँ हेर्नु अटो एउटा बस पाहाडदेखि आएको थियो होइन। ल अटो यहाँ घेरिसक्यो, ठाउँै भएन भने यहाँ।
आएर गयो अहिले त पछि छैन, आज छ भोलि छैन। हेर्नु तपाईँ कस्तो छ, तपाईँलाई कत्रो चाहियो कस्तो चाहियो, रोजेर छानेर लानुहोस्।
कत्रो चाहियो? ल ल।
सही हो ल। सो हेलो गुड मर्निङ नमस्ते गाइज, सबैजना सन्चै रामै हुनुहुन्छ होला है। म पनि सन्चै रामै छु। सो आज चाहिँ म बिहान बिहानै भनेको सिधै घरबाट चाहिँ एयरपोर्ट आएको थिएँ होइन, एयरपोर्ट पुगाउनु पर्ने थियो। सो मैले चाहिँ एयरपोर्ट पुगाइसकेर एयरपोर्टभन्दा बाहिर आएर मैले टक्क उतै अगाडि एयरपोर्टको गेट छ होइन, म चाहिँ भनेको यहाँ बाहिर आइसकेँ। अनि मेरो अटो भनेको चाहिँ यहाँ साइडमा चाहिँ अटो राखिरहेको छु। सो गाइज अब के भन्नु है, धेरै कुरा होइन। अब भने मैले सिधै यहाँदेखि अत्तरियातिर जाने हो, फेरि बजारतिरको माहौल चाहिँ के कस्तो छ, फेरि बजार गएर चाहिँ मजाले बजारतिर घुम्नुपर्छ। तपाईँहरू पनि मसँगै घुम्नुपर्छ। सबैजनाले जसरी अहिलेसम्म माया देखाउनु भएको छ त्यसै गरी माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। सो आशा गर्छु तपाईँहरूदेखि होइन। अनि आज भने म एकदम यतातिर पनि रमाइलो लागिरहेको मलाई। सो होइन, यता यो ठाउँ हेर्ने बेला चाहिँ उतापट्टि चाहिँ बारी रहेछ क्या, मस्त तरकारी बारीहरू छ। सो अनि यता चाहिँ यो फ्युल आयल के भन्ने छ एउटा होइन। सो त्यही हो गाइस। सो अहिले भने म बजारतिर लागेँ, अब सिधै हामी चाहिँ अत्तरिया गएर भेटौँला है गाइस। सो गाइस फाइनली है म चाहिँ अत्तरिया बजार पुगेँ। अब चाहिँ यसो कुना काप्चीतिर राउन्डिङ हान्नुपर्छ होइन मान्छे खोज्नलाई। अनि अहिले भने यतातिर खासै त्यस्तो चहलपहल चाहिँ देखिँदैन। सो हेरौँ एकछिन है यतातिर बजारतिरको अवस्था चाहिँ। सो यो चाहिँ हाम्रो ठिक्क चौराको अवस्था यस्तो छ। अटोहरू चाहिँ यतातिर लाइनिङमा चाहिँ खत्रै खत्रै हिसाबले सब कुरेर बसेछन्। यता पहाड लाइनतिर पनि त्यस्तो खासै देखिँदैन होइन चहलपहल चाहिँ। सो एकछिन अब चाहिँ गाइस हेर्नुपर्छ बजारतिर यसो है, घुम्नुपर्छ, राउन्डिङ हान्नुपर्छ। कुना काप्ची काहीँ भएको भयो भने धनगढी सनगढी जहाँ पनि हुन्छ यसो खोजिन्छ गाइस। सो रमाइलो गर्नुपर्छ। लेट्सगो, अब लागौँ त है चहल पहलतिर के कस्तो छ। हेलो नाति, ल यहाँ मामा भान्जा छन् गाइस है।
भान्जा भान्जा
हामी चाहिँ एकदम भित्र गाउँतिर आएको छौँ होइन।
भान्जा लौ,
खै हाई गरे खै त
भान्जा लौ,
के गर्यो मामाले? ओइ
भान्जा।
के गर्यो खै? हाई हाई
ठिक छ, ठिक छ नि। हो, आफै खाने हो, अरूलाई दिने होइन, बुझ्यौ नि।
हो गाइज, हामी चाहिँ यसो भित्र आएको छौँ गाउँतिर होइन। गाउँभन्दा पनि खतरनाक गाउँ छ।
भान्जालाई हाल्नु पऱ्यो के हो?
एकछिन हामी डाँडा पाखा थियो कहाँ उताबाट देखिन्छ होइन, खतरा। एकछिन यस्तो हामी देखाउँछौँ होइन। गाइज हामी चाहिँ अहिले बास्कोटातिर आएको थियौँ होइन। बास्कोटातिरको भ्यू चाहिँ बबाल रहेछ, यस्तो राम्रो लाग्यो होइन। माथि चाहिँ डाँडा काँडा भएको है, पहाड माथि पहाड इलाका अनि तल चाहिँ तराई होइन।
गाइज आज चाहिँ होइन अटो चाहिँ एकदम ओभरलोड नै भयो होइन। यहाँ माथि चाहिँ तपाईँ हेर्नु यो कतिको छ, अनि भित्र चाहिँ एकदम फुल हो, ठाउँै छैन कतै होइन, यहाँ पुरै छ होइन, एकदम लोड भयो। अनि पाइप चाहिँ यो कति फिटे हो, 32 फिटे पाइप हेर्नु न, यहाँदेखि नै छ होइन। सो आज पनि यो ब्यारेकमै जाने भयो, त्यो गरी ब्यारेकमा एकदम लोड भयो, लैजाने चाहिँ कसरी भनेर अब सोच्नु लाग्यो त। अरू त ठिकै हो, 32 फिटे पाइप भएर चाहिँ तनाव चाहिँ भित्रको त जति लोड भयो भने मतलब भएन। सो गाइज त्यही हो है, आज चाहिँ माल सामान पाएछु, खुसी पनि लागिरहेको छ, कसरी लैजाने भन्ने पनि भइरहेको छ। होस् कति बेला चाहिँ मिलिरहेको हुन्छ। यो चाहिँ यहाँ हाम्रो यहाँ बिष्टाहाटबाट चाहिँ साथीको पसलबाट चाहिँ मजाले मिलिरहेको हुन्छ। सो अहिले भने लैजाने भनेको यो लोड हो गाइज है, अब कसरी पुग्छ त्यहाँ सही सलामत पुग्यो भने त ठिकै छ। सो हेरौँ अब यो चाहिँ एकदम मालगाडी रेडी भएको छ भनौँ न होइन। सो गाइज है हेर्नु त आफै उतापट्टि चाहिँ सिन चाहिँ खतरा आइरहेको फेरि डाँडा पाखादेखि ला। सो ल हामी चाहिँ लाग्यौँ अब।
लाग्न त म ब्यारेकतिर लागेको गाइज होइन, तर चाहिँ यो पाइप चाहिँ लामो भएको कारणले चाहिँ एकदम डरै डरले लाग्यो क्या। अनि बाँध्न पनि यो केटाहरूले झिलो बाँधे जस्तो लागिरहेको थियो क्या, एकदम भुरुम भुरुम भएर उफ्रिरहेको थियो क्या यो तल बाँधेको पाइप होइन, 32 फिटे पाइप होइन। एकदम कसैले अगाडिबाट पनि ख्वाच्च खुच्यो भने पछाडिबाट पनि यसो हुन्छ नि त, मैले ब्रेक हानिदियो अनि पछाडिको गाडी आयो भने ज्याममा लाग्यो भने त सकियो नि कहानी होइन। त्यही पनि हामी बिस्तार बिस्तारै होइन, एकजना भित्र बसेको थियो होइन, अनि म चाहिँ बिस्तार बिस्तारै गइरहेको थिएँ।
गाइज यहाँ भित्र त खतरा बनाएको भने भिडियो गर्न मिल्दैन के हो, सो गरिहालेँ। दामी बाबा, धेरै बोल्न मिल्दैन यता। सो गजब बनाएको छ है भित्र माहौल खतरा। सो गाइज है यहाँ पुगिसक्यो हामी चाहिँ। सो यहाँ चाहिँ खत्रै बनिरहेको कार्यक्रमको लागि है। अनि अटो चाहिँ यहाँ गेटमा राखेको छ, भित्रतिर चाहिँ गेट बनिरहेको खै के के क्याम्प स्याम्प सबै कुरा बनिरहेको छ। सो धेरै यतातिर चाहिँ भिडियो सिडियो पनि गर्न मिल्दैन होला। सो हल्का फुल्का गरियो गाइज। अब भने यो सामान उतार्नु पर्ने छ लोड, जे होस् पुग्यो ढुक्क भुक्क भएर। यता त खत्रै रङ्गी चङ्गी बनाएको छ गाइज है। ल उतातिर क्याम्पहरू बनाएको छ सानो सानो बस्ने। म चाहिँ त्यहाँबाट निस्किसकेँ होइन ब्यारेकबाट चाहिँ अहिले गाइज है सामान पुगाएर। सो गाइज है अहिले भने चाहिँ म चाहिँ यता बस पार्कतिर आएको थिएँ। अब बस पार्कतिर पनि गाडी नयाँ आएर के भन्छ गाडी नआएको रहेछ क्या, अनि अघिदेखि नआएको रहेछ। सो केटाहरू पनि यहाँ बसिरहेको, अघिदेखि गाडी साडी केही आएन भनेर भनिरहेको थिएँ। सो अनि यतातिर चाहिँ मैले चाहिँ आफ्नो अटो यहाँ राखेको छु, अनि दाइहरू चाहिँ उता बसेर गफका गर्छन्, अनि यता दाइ चाहिँ यता बसेर गफका त्यही फोनमा लागिरहेछन्। सो उता पनि एकजना दाइ हुनुहुन्छ, उहाँ पनि त्यही कुरेर हेरिराख्नु भएको छ। सो त्यस्तै छ बसपार्कमा है, खुल्ला सुक्खा भएको छ गाइज है। बसपार्कतिर एकदम सुक्खा भएको छ मान्छेहरू। अब आजभोलि चाहिँ अब पाहाडदेखि आउने मान्छे कम कम हुँदै गएको क्या होइन, किनभने अब नयाँ साल आउनु लाग्छ। सो त्यही भएर चाहिँ मान्छे अब पाहाड जाने बढी आउने कम हुने हो क्या। सो बसपार्कतिर खासै माहौल छैन, तर अब जाने बेला चाहिँ हुने हो होइन, नयाँ सालको बेला चाहिँ चलबल हुन्छ। सो अब के दिन छ अनि अहिले भने त्यही भएर सबै सुक्खामा चिलमा घाममा होइन, गर्मी लास्ट गर्मी भइरहेको छ, यस्तो गर्मी लागिरहेको छ कुरै छोड्दिनँ है, अब गर्मी बढिसक्यो। सो अब भने एकछिन कहीँ यसो म चाहिँ उता लोकलतिर जानु पर्ला है। अब त्यही हो, सब दाइ उता फोनमा बिजी, उता केटाहरू बसेर बिजी। सो त्यही हो, यता सुक्खा हेर्न त यो पुरै बसपार्कमा है, हेर्न न कोही छैन, ऊ दाइ पनि अटोवाला दाइ फोनमा बिजी छन् यता। सो गाइज अब भने म चाहिँ यहाँबाट निस्केँ, यहाँ पुग्नै पर्छ, एकचोटि आउनै पर्छ बसपार्कमा होइन, हाजिर लगाए जस्तो। सो अब भने म लोकलतिर लागेँ गाइज। यो बसले कस्तो ल्याङ गरे यार, बिचमा पेसेन्जर हाल्नलाई पनि कस्तो बिचमा चोकमा रोकिदिने भने यार, यो चोक हेर त ल के यार, यत्रो ठुलो गाडी भएर होइन ट्राफिक नियमको पालना गर्नु होइन, गाडीको पछाडि ट्राफिक नियमको पालना गरौँ भनेर लेख्दैमा पालना हुन्छ र भने हावा कुरा यार। अघिदेखि त्यहाँ उभिरहेको होइन, बिचमा एकजना मान्छे आउनु लाग्छ, उसको लागि बिच चोकमा रोकिदिएको छ यार, यत्रो लामो टुर काठमाडौँ हिँड्ने गाडी रे यार, हावा कुरा यस्तो कहीँनिर त यार रिस उठ्ने कुरा गरिदिन्छन् क्या केटाहरू, के भन्ने। सो गाइज अहिले म बजारतिर आएछु, अब हेरौँ यतातिरको बसपार्कतिर त केही छैन त्यस्तो माहौल, त्यही भएर यतातिर आएको। जे सो ठिकै छ, आज फ्याट्टाफुट्टा मिलिरहेछ नमिलेको होइन। सो आज चाहिँ रमाइलो नै छ। अब अहिले त यसो गर्मी भयो नि त, धेरै गर्मी भयो, त्यही भएर एकछिनमा शीतल भए चाहिँ फेरि मान्छे चलिहाल्छन्। अहिले त मान्छेको रेस्ट टाइम हुन्छ, घरदेखि बिस्तारै आउँछ नि त। अहिले यो गर्मीमा के खान आउने हो र बजार हेर न, यहाँ मान्छेलाई उभिन सक्ने क्षमतै हुँदैन यस्तो गर्मीमा। सो हेरौँ एकछिन यतातिर है गाइज। गाइज एउटा बस आएको थियो है, उ त्यहाँ अटो हेर त भागा भाग भएको है, दगुरा दगुर भयो यो बस है, पाहाडबाट आएको बस सब पुगिसक्यो, त्यहाँ घेरिसक्यो होला केटाहरूले अटो है। मैले सकेसम्म त्यहाँ राख्ने ठाउँ पनि नहोला। ल यहाँ हेर्न, यो बस पाहाडबाट आएको, ए भागा भाग हुन्छ कि यसरी घेरिसक्यो यहाँ अटो। ल यहाँ पुग्ने बेला त बस स्वाहा भइसक्यो क्या। यहाँ हेर्नु तपाईँहरू, यहाँ चारैतिर चाहिँ अब ल घेरिसक्यो यहाँ अटो। ल यो गाडी हेर्नु ल गाइज, ल यो गाडी ल ल यहाँ हेर्नु अटो, एउटा बस पाहाडदेखि आएको थियो होइन, ल अटो यहाँ घेरिसक्यो, ठाउँै भएन भने यहाँ। सो एउटा बस आउने बित्तिकै यस्तो हुन्छ। सो ल ल ल त्यहाँ हेर्नु, अब त्यहाँ भन्न पनि अब कसरी भन्ने के भन्ने गाइज, गाह्रो छ। एउटा बस आएको ल यसरी घेरिसक्यो, ल यस्तै छ हाम्रो। ल गाइज फेरि अर्को गाडी आयो है, अर्को गाडी आयो भन्ने बित्तिकै पनि उतापट्टिको गाडीबाट यता पुग्दाखेरि चाहिँ यस्तो भइहाल्छ। ल यो गाडी पनि केटाहरूले घेरिसक्यो। माहौल हाम्रो गजबैको माहौल हुन्छ भने हाम्रो त अब के भन्ने ल। यहाँ ढोकामा ठाउँै नहोला, अब कहाँबाट मान्छे हाल्ने कहाँबाट खोज्ने है। सो यस्तो छ हाम्रो माहौल गाइज। ल यस्तै छ हाम्रो, अब के गर्नु होइन। सागर साथी के गरे यार, के गरे यसरी अटो लगाएर हेर त, के गरे साथी भन त तिमीले।
यो हामीले हल्का जिम्नास्टिक पारामा रोमान्स गरेको। What the fuck man? What the fuck man?
ले अझ दाइ एउटा अझ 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 के गरेको भने त्यही त।
विराट भट्टको पोजलाई यसो देखाउन खोजेको।
अनि खोइ मान्छे केही छैन, विराज भट्ट पनि देखाउँछ। यस्तै जग्गा चाहिँ त्यहाँ अटो मात्र घेरिसक्यो होइन, मान्छे मिल्न केही छैन गाइस। सो हामीलाई यस्तो कम त गाह्रो भएको छ। दिल सर त कहिले क्यामेरामा आउनुहुन्न भने उहाँ त सातो कुद्नु उठ्छ, पहिले पहिले हिँडिहाल्छन् उता होइन। होइन यसो भन्दा हाम्रो नयाँ नयाँ बेहुला भयो होइन, आउनै मान्दैनन् भने यता क्यामेरातिर। सो गाइस यस्तै छ, पछाडितिर हाम्रो अटो हेर्नु नि, अटो ग्याङ उता साथी पछाडि हेर त अटो लास्ट अटो छ होइन, यहाँ मान्छे जिरो छ, अब अटो यस्तो घेरिसकेको छ होइन। भन ओ यो सो गाइस यस्तै छ रमाइलो है। सो भन न भन। ओ बोर्डे हेर यहाँ, अब यहाँ हेर न केटाहरूले चाहिँ होइन, यतापट्टि चाहिँ अब अटो एउटो छ होइन, यहाँ मान्छे चाहिँ ठाउँै छैन त गाइज। ल हाम्रो त यस्तो बनाइसक्यो है। सो अब म पनि यहाँबाट निस्कनु पर्ने भइसक्यो। दिल सर अब उता ठिक छ, दिल सर ठिक छ, मैले देखिरहेको छु तपाईँलाई, के छैन होइन गाडीमा भयो भने। सो ल लाग्यो कता साथी?
अब हामी यसो चिल पारामा टक्क सेकुवा खान जान लाग्यो। चिल पारामा टक्क सेकुवा खान जान लाग्यो। खैरको दारू अनि यसो सेकुवा सेन्टरमा what the fuck man भन्दै खाने हो।
सेकुवा क्या भयो?
मान्छे नै है।
मान्छे नै
क्यामेरामा सुटिङ गरेको। What is this problem? I don't know man.
अरू
Water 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 water.
Water, म पनि वाटर खाने, आउन आऊ वाटर खाऊ अङ्कल, खतरा रमाइलो छ। ल पानी खानु पर्यो भन्ने हो कि गाइस है। त्यो तिर्खा लागिसक्यो, गाह्रो छ। पानी चाहिँ आउँछ कि फेरि।
दुट्यालो गोली बन्दुकको गोली कहिले कमी हुँदैन।
हो डोट्यालो बोली के रे
उही त गएको माथिबाट अहिले आयो यार।
अहिले आउनु भयो?
बाँका भोटा भने पछाडि फेरि भयो बिहानदेखि।
आहा मजा आयो।
साइकल आएर गयो, अहिले छ पछि छैन, आज छ भोलि छैन। हेर्नु तपाईँ कस्तो छ, तपाईँलाई कत्रो चाहियो कस्तो चाहियो, रोजेर छानेर लानुहोस्।
सही हो। ल ल गाइस यस्तो छ, सफा छ, कत्रो चाहिएकोलाई सब अवश्य।
ल जसलाई जत्रो चाहियो रोजेर छानेर लाने हो,
ल छाने
बस रोज्नु छान्नु बस।
लिनलाई खानालाई बराबर।
अहिले खानु साँझ विचार गर्नु तपाईँको कस्तो हुन्छ। अहिले खानु साँझ
सधैँ साँझ अङ्कल आउनुहुन्छ होइन अत्तरिया चोकमा, मजाले सधैँ अत्तरिया चोकमा आउनु होला।
सधैँ साँझ आउँछु, सधैँ, आज मात्रै होइन।
सही हो। तपाईँहरूलाई कस्तो चाहियो, कस्तो खाले चाहियो होइन, यता लौका होइन रोजेर छानेर लैजानु होला।
चाहियो रोजेर छानेर लाने हो।
सो अत्तरिया चोकमा आउनु होला।
आयो आयो, यो 60 रुपियाँ किलो छ, 100का 2 किलो दिन्छ यो आज।
फर्सी पनि रहेछ त,
भोलिको रेट भोलि हुन्छ, आजको आजै हुन्छ।
100का 2 किलो फर्सी। सही हो। ल फर्सी पनि छ, त्योभन्दा पनि फर्सी र लौका चाहिँ एकदम सस्तो मूल्यमा हाम्रो चोकमा।
आज छ भोलि छैन, भोलिको रेट त आज भोलि नै हुन्छ।
सही हो गाइज। ल
भोलिको रेट भोलि नै हुन्छ, आजको आजै हुन्छ।
सो गाइज है, राति भइसक्यो, म भने घरतिर आइसकेँ होइन, घरतिर गइरहेको छु। अनि जे होस् रमाइलो भयो आजको दिन पनि है, आजको दिन पनि सकियो गाइज, जे होस् रमाइलो नै भयो। सो गाइज फाइनली घर पुग्यो होइन। अघि चाहिँ यता उ गर्ने बेला चाहिँ मैले भिडियो बनाउन पाएन, म चाहिँ हतार हतारमा घर आइहालेँ होइन। घर आउने बेला हुन त साँझ नै भइसक्यो। सो जे होस् आज दिनभरि चाहिँ रमाइलो भयो भनौँ न होइन, रमाइलो पनि भयो। अब कमाइ सँगसँगै रमाइलो पनि गर्नु पऱ्यो भन्ने हो होइन। सो सबै कुरा ठिकै भयो गाइज है, आजको दिन चाहिँ ठिक ठिकै भयो, कमाइ पनि राम्रै भयो अनि दिन पनि राम्रै गयो, खुसी लाग्यो। सो त्यही थियो। अनि अब चाहिँ जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, साथ सपोर्ट चाहिँ दिनु होला, माया देखाइदिनु होला सबैजनाले होइन। अनि जो जो च्यानलमा हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। सो गाइज त्यही थियो होइन। अब भने यस्तै हो, अब त्यही अटोको भ्लगहरू आइरहेको छ दिनभरिमा, जे जस्तो हुन्छ त्यो तपाईँहरूलाई चाहिँ म सके जतिको चाहिँ सबैजनालाई यसो रमाइलो हिसाबले चाहिँ दिइराखेको हुन्छु। सो माया देखाइदिनु होला, माया गरिदिनु होला है। अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ bye bye, good night, have a sweet dream guys.